गण्डकी प्रदेशको प्रथम अधिवेशन सुरु, अध्यक्ष ओली अनुपस्थित। माधव नेपाल र झलनाथ खनालले गर्न नसकेको काम केपी ओलीले गरेको पृथ्वी सुब्बा गुरुङको दावी। अबको 10 वर्ष एमालेमा ओलीको विकल्प नभएको गरे जिकिर। एयरपोर्टमा सुन समातिँदा सत्ता पक्षको नेताहरूको अनुहार उधाङ्गिने गर्छ शंकर पोखरेलको टिप्पणी। पार्टीका नेता कार्यकर्तालाई एमालेमा प्रवेश गर्न आग्रह। सानो पार्टी भए पनि हामी राज्यको जिम्मेवार शक्ति हौं, रामकुमारी झाँक्रीले भनिन्। आफूहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले जस्तो भाष्य बोल्ने छुट नभएको गरिन् दावी। सरकारमा बसेर तैचुप मैचुपको धन्दा हामी चलाउँदैनौ, उप प्रधानमन्त्री श्रेष्ठको उद्घोष। नेपाल टेलिकमका प्रबन्ध निर्देशक सुनिल पौडेल र सचिव मरासिनी विरुद्ध भ्रष्टाचार मुद्दा दायर, 23,27,58,000 बिगोमा दावी। परीक्षामा फेल भएकालाई न्यायाधीश नियुक्त गरेर न्यायालयप्रतिको विश्वासमाथि कुठाराघात गरियो, सचेतक बर्तौलाको आरोप। कानूनको व्याख्या गर्ने न्यायालयमा लाजमर्दो अवस्था भएको उनको भनाई। एमसीसी परियोजनामा सरकारको पूर्ण सहयोग रहन्छ, मन्त्री बस्नेतको उद्घोष। सुर्खेतमा एमाले मतगणना स्थलमा तोडफोड, एकजना पक्राउ। कैद माफी मिनाहाबारे छलफल गर्न संसदीय समितिले गृहमन्त्रीलाई बोलाउने। दशैंलाई खाद्यले 3000 खसी बोक्रा च्याङ्रा ल्याउँदै 8 करोड 36 लाख बजेट। त्रिभुवन विश्वविद्यालयले गरे समकक्षा सम्बन्धी कार्यविधि संशोधन, उत्कृष्ट विश्वविद्यालयका प्रमाणपत्रलाई सहजै समकक्षता दिने। स्थानीय तहका कर्मचारीलाई निजामती भित्रै समेट्न माग गर्दै कर्मचारी सडक आन्दोलनमा संसदीय समितिले छलफलका लागि भौतिक पूर्वाधार तथा यातायात मन्त्री ज्वालालाई बोलायो। शंकास्पद प्रमाणपत्र पेश गरी नेपाली कामदार जापान पठाउने 14वटा मेनपावर कम्पनी निलम्बनमा। कोभिड भ्याक्सिनको प्रविधि आविष्कार गर्ने दुई वैज्ञानिकलाई नोबेल चिकित्सा पुरस्कार। इजरायली महिला सैनिकमाथि प्यालेस्टाइनी बन्दीसँग यौन सम्बन्ध राखेको आरोप। 19औं एसियाड क्रिकेटमा नेपालको असली परीक्षा भारतसँग। मनसुन लम्बियो, धान नकाटौं काटेको भए भित्राउँ, मौसमविदको आग्रह। र अन्त्यमा भिरिङ्गीको समयमै उपचार नगरे मस्तिष्कमा समेत असर पर्न सक्छ लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौं। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौं। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि तपाईलाई हामीले प्रस्तुत गरेका सामग्री मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् आजको समाचार सुरु गरौं। गण्डकी प्रदेशको प्रथम अधिवेशन सुरु, अध्यक्ष ओली अनुपस्थित। माधव नेपाल र झलनाथ खनालले गर्न नसकेको काम केपी ओलीले गरेको पृथ्वी सुब्बा गुरुङको दावी। अबको 10 वर्ष एमालेमा ओलीको विकल्प नभएको समेत गरे जिकिरको प्रसंगबाट। नेकपा एमाले गण्डकी प्रदेशको प्रथम अधिवेशन सुरु भएको छ। पोखरा स्थित अमरसिंह चोकमा महासचिव शंकर पोखरेलले अधिवेशनको उद्घाटन गरेका हुन्। गण्डकी प्रदेश अधिवेशनमा अध्यक्ष केपी शर्मा ओली भने अनुपस्थित भएका छन्। अध्यक्ष ओलीले किन नआउने निर्णय गरे भन्ने बारे भने खुलिसकेको छैन। ओली आफैले सोमबार बिहान फेसबुक मार्फत आफू पोखरा आउन लागेको जानकारी दिएका थिए। अध्यक्ष ओली मंगलबार आज हुने बन्द सत्रमा पनि आउने सम्भावना नरहेको एमालेका एक प्रदेश नेताले बताएका छन्। प्रदेशमा उपमहासचिव पृथ्वी सुब्बा गुरुङ र स्थायी कमिटी सदस्य खगराज पक्षका दुवै उम्मेद्वारलाई खुलेर समर्थन नजनाउने पक्षमा रहेकाले अध्यक्ष ओली अनुपस्थित भएको आशंका गरिएको छ। अध्यक्ष ओली नआएपछि महासचिव पोखरेलले अधिवेशनको उद्घाटन गरेका छन्। सम्बोधनका क्रममा महासचिव पोखरेलले आफू आएपछिको उडान स्थगित भएकाले अध्यक्ष ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल पोखरा आउन नसकेको जानकारी गराएका थिए। एमाले गण्डकीको नयाँ नेतृत्वको लागि उपमहासचिव पृथ्वी सुब्बा गुरुङ र स्थायी कमिटी सदस्य खगराज अधिकारी बीच प्रतिष्ठाको लडाईँ चलिरहेको छ। एउटै प्रदेश र एउटै समूहमा रहेर पनि लामो समयदेखि एक अर्कालाई स्वीकार नगर्ने प्रविधिका कारण गुरुङ र अधिकारी दुवैले प्यानलसहित आफ्ना उम्मेद्वार मैदानमा उतार्ने तयारी गरेका छन्। गुरुङले हालका अध्यक्ष नवराज शर्मालाई नै दोहोर्याउन चाहेका छन् भने अधिकारीले गुरुङकै गृह जिल्ला लमजुङका मायानाथ अधिकारीलाई अघि सार्ने तयारी गरेका छन्। यसै बीचमा नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङले आफ्नो पार्टीले ऐतिहासिक रूपमा 6743 वटै वडाको एकैपटक अधिवेशन गरेर नमुना काम गरेको दावी पनि गरेका छन्। हिजोबाट सुरु भएको एमाले गण्डकी प्रदेशको प्रथम अधिवेशनलाई सम्बोधन गर्दै उपमहासचिव गुरुङले माधव नेपाल र झलनाथ खनालले गर्न नसकेको काम एमालेको नेतृत्वमा केपी ओली आएपछि गर्न सम्भव भएको बताएका छन्। उनले भने अबको 10 वर्ष एमालेमा ओलीको विकल्प नभएको समेत जिकिर गरेका छन्। कम्तीमा अबको 10 वर्षसम्म केपी ओलीको विकल्प छैन। केपी ओली भएन भने राष्ट्रिय स्वाधीनताको यात्रा बिथोलिन सक्छ, एमाले गण्डकीको प्रथम अधिवेशनलाई सम्बोधन गर्दै उनले भनेका छन्। कुनै जंगलमा दुईवटा सिंह हुँदैन, कि हारेर बस्छ कि हिजो जस्तो वामदेव र माधव नेपाल जस्तो, कहिले सीपी र झरना जस्तो झगडा, कहिले माधव र केपी ओली जस्तो झगडा छैन। 6743 वडामा एकै दिन अधिवेशन गर्यो, त्यही माधव नेपाल भएको भए 753 पालिकामा एकै दिन अधिवेशन हुँदैन थियो, उनले भनेका छन्। यसैबीचमा नेकपा एमालेका महासचिव शंकर पोखरेलले एयरपोर्टमा तस्करीको सुन समातिँदा सत्ता पक्षका नेताहरूको अनुहार उधाङ्गिने गरेको बताएका छन्। पोखरामा सुरु भएको एमाले गण्डकी प्रदेशको प्रथम अधिवेशन उद्घाटन समारोहलाई सम्बोधन गर्दै महासचिव पोखरेलले मुलुकको आर्थिक अवस्था चौतर्फी संकटमा परे पनि सत्ताका वरिपरि बस्नेहरूले रातारात अरबौं अरब कमाउने गरेको पनि बताएका छन्। उनले गठबन्धन सरकार जनताको सरकार नभएर दलाल नोकरशाहीको सरकार भएकाले सरकारले नै अवैध अर्थतन्त्रलाई प्रोत्साहित गरेको पनि बताएका छन्। एयरपोर्टमा जति बेला सुन समातिने गर्छ सत्ता पक्षका नेताहरूको अनुहार उधाङ्गिने गर्छन्, पोखरेलले भनेका छन्। जुनसुकै घटनामा छानबिन गर्न चुनौती दिँदै भने हरेक घटनालाई छानबिन गरेर अन्त्यमा जेल जाने भनेको सत्ताको नेतृत्व गरेका गठबन्धनका नेताहरू नै हो, उनको भनाइरहेको छ। नेकपा एमाले सुशासनको पक्ष र भ्रष्टाचारको विपक्षमा रहेको भन्दै गठबन्धनका नेताहरू भ्रष्टाचारका हिमायती रहेको पोखरेलको दावी छ। कार्यक्रममा उपमहासचिव पृथ्वी सुब्बा गुरुङले वर्तमान सरकारले भ्रष्टाचार विरोधी अभियानका नाममा नौटंकी देखाएको पनि टिप्पणी गरेका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका केन्द्रीय सचिव रामकुमारी झाँक्रीले आफ्नो पार्टी सानो भए पनि राज्यको जिम्मेवार शक्ति भएको दावी गरेकी छन्। समाजवादी पार्टीको मेची महाकाली अभियान अन्तर्गत इटहरीमा आयोजित जागरण अभियानलाई सम्बोधन गर्दै पूर्व मन्त्री समेत रहेकी झाँक्रीले यस्तो बताएकी हुन्। उनले आफूहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको जस्तो भाष्य बोल्ने छुट नभएको समेत बताएकी छिन्। झाँक्रीले भनिन्, हामीलाई अब रवि लामिछानेको भाष्य बोल्न छुट छैन, आफ्नो पार्टी भए पनि हामी राज्यको जिम्मेवार शक्ति हो। अब हामी संवैधानिक कुरा गर्छौं, संविधानमा संकट आए भने हामीले बचाउनु पर्छ भन्छौं। नेकपा यसमा लामो समयदेखि असन्तुष्ट रहँदै आएकी झाँक्री लामो अन्तरालपछि पार्टी कार्यक्रममा सहभागी हुन थालेकी छिन्। गत साता अध्यक्ष माधव कुमार नेपालले जारी गरेको अपानीप्रति रुष्ट बनेकी झाँक्री बेला बखत नेकपा एमालेमै फर्किने हल्ला समेत चल्ने गर्छ। यद्यपि उनी भने आफू अझै पर्ख र हेरको स्थितिमा रहेको बताएकी छिन्। उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले भ्रष्टाचार विरुद्ध सुशासनको अभियान सरकारले जारी राख्ने बताएका छन्। भ्रष्टाचार अपराधीकरणलाई प्रभावकारी नियन्त्रण गरी दण्डहीनताको अन्त्य गर्नु सरकारको मिसन भएको जिकिर गर्दै अभियान जारी राख्ने बताएका हुन्। सरकारमा पनि रहिराख्ने अनि तैचुप मैचुपको धन्दा हामी चलाउँदैनौ उनले भनेका छन्। सुशासन, समृद्धि र सामाजिक न्यायलाई सरकारले मूल मन्त्र बनाएको उनको भनाइरहेको छ। यो अभियान जारी रहन्छ, पूर्ण विराम लाग्दैन, काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले भनेका छन्। हामी भ्रष्टाचार विरुद्धको अभियान अगाडि बढाउँछौं, अपराधीकरणको प्रभावकारी नियन्त्रण गरी दण्डहीनताको अन्त्य गर्छौं उनले भनेका छन्। कर्मचारीले सुराकीको नाममा र मन्त्रीले अपारदर्शी रूपले खर्च गर्न पाउने पञ्चायतकालीन प्रावधान खारेज गरेर सुशासनको अभियान अगाडि बढाएको श्रेष्ठले बताएका छन्। नक्कली शरणार्थी प्रकरण, ललिता निवास, 61 किलो सुन छानबिनसहित मुद्दा दायर भएको समान्तवादको अवशेषका रूपमा रहेको मिटर ब्याजलाई नियन्त्रण र कारवाही गर्न सरकारले नयाँ ऐन बनाएको उनले बताएका छन्।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाल टेलिकम प्रबन्ध निर्देशक सुनिल पौडेल र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका वाणिज्य सचिव मधुकुमार मरासिनी विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। नेशनल पेमेन्ट गेटवे खरिदमा पौडेल र मरासिनी सहितका अधिकारीले भ्रष्टाचार गरेको आयोगको ठहर छ। अख्तियारले राष्ट्रिय सूचना प्रविधि केन्द्रका तत्कालीन अध्यक्ष सञ्जय शर्मा, तत्कालीन कार्यकारी निर्देशक पणिता उपाध्यक्ष केन्द्रका उपनिर्देशक सफल श्रेष्ठ, तत्कालीन सहायक निर्देशक रमेश पोखरेल र तत्कालीन लेखा अधिकृत निमबहादुर ओली र रामबहादुर बुढा तथा कम्प्युटर इन्जिनियर रामशरण गाहेकलाई पनि प्रतिवादी कायम गरेको छ। पौडेलले सूचना प्रविधि केन्द्रमा तत्कालीन कार्यकारी निर्देशक र मरासिनीले अर्थ मन्त्रालयको बजेट महाशाखामा तत्कालीन सहसचिव हुँदा पूर्वाधार नै तयार नगरी 23,27,58,077 मा नेशनल पेमेन्ट गेटवे खरिद गरेका थिए। 6 वर्ष अघि खरिद गरिएको नेशनल पेमेन्ट गेटवे अहिलेसम्म प्रयोगमा आएको छैन। नीति तथा कार्यक्रममा समावेश नभएको तथा राष्ट्रिय सूचना प्रविधि केन्द्रले बजेट नै माग नगरेको नेशनल पेमेन्ट गेटवे खरिद शीर्षकमा मरासिनीले माथिल्लो अधिकारीलाई जानकारी नै नदिई 25 करोड निकासा दिएको अख्तियारको अनुसन्धान निष्कर्ष छ। विज्ञान तथा प्रविधि मन्त्रालयका तत्कालीन सचिव सञ्जय शर्मा सहितका 7 जना मिलेर आर्थिक वर्ष 2074-75 मा गेटवे पेमेन्टको भुक्तानी गरेका थिए। अख्तियारले विशेष अदालतमा दायर गरेको मुद्दामा आरोपितहरूसँग 23,27,58,000 बिगो दावी गरेको छ। नेकपा एमालेका सचेतक महेश बर्तौलाले परीक्षामा अनुत्तीर्ण भएका व्यक्तिलाई जिल्ला न्यायाधीश नियुक्ति गरेर न्यायालयप्रतिको विश्वासमाथि कुठाराघात गरिएको बताएका छन्। प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानवाधिकार समितिको बैठकमा बोल्दै सचेतक बर्तौलाले न्याय सेवा आयोगले लिएको परीक्षा अनुत्तीर्ण भएकालाई जिल्ला न्यायाधीश नियुक्त गरिएको भन्दै आपत्ति जनाएका हुन्। उनले परीक्षामा अनुत्तीर्ण भएको न्यायाधीशबाट कस्तो न्यायको अनुभूति गर्ने पनि प्रश्न समेत गरेका छन्। उनले न्यायाधीश नियुक्तिबारे न्यायालयप्रतिको मानिसको भरोसा विश्वासमाथि कुठाराघात भएको बताएका छन्। उनले न्यायाधीश नियुक्तिको यथार्थको सम्बन्धमा न्याय परिषद र न्याय सेवा आयोगले समिति समक्ष स्पष्ट पार्नुपर्ने माग पनि राखेका छन्। उनले भने, न्याय सेवा आयोगले परीक्षा लियो, परीक्षामा अनुत्तीर्ण भएका प्रतिस्पर्धीहरू कसरी न्यायाधीश नियुक्तिका लागि योग्य हुनुभयो? न्यायाधीश नियुक्तिमा जब हामी संविधान कार्यान्वयन गर्न सक्दैनौँ भने माननीयज्यूहरू तपाईहरूले के हेरेर बसिराख्नु भएको छ? उनले भनेका छन्। कानूनको व्याख्या गर्ने न्यायालयमा यस प्रकारको विषय गम्भीर लाजमर्दो अवस्था निर्माण भएको उनले भनेका छन्। न्याय परिषद र न्याय सेवा आयोगलाई तत्काल यो विषयमा भएको के हो, यथार्थ के हो, तत्काल बैठकमा डाकेर यो विषयमा स्पष्ट पार्नुपर्छ उनले भनेका छन्। एमाले न्यायाधीश नियुक्तिको प्रक्रियामा प्रश्न सिर्जना भयो, योग्यतामा प्रश्न सिर्जना भयो, अयोग्य भएको परीक्षामा अनुत्तीर्ण भएको न्यायाधीशबाट कुन प्रकारको न्यायको अनुभूति गर्न सक्छौं भन्ने बारे प्रश्न सिर्जना हुने उनले बताएका छन्। यसले समग्र न्यायालयप्रतिको मानिसको भरोसा विश्वासमाथि अर्को कुठाराघात हुन सक्ने संशय पैदा भयो उनको भनाइरहेको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्ति बहादुर बस्नेतले अमेरिकी सहयोग परियोजना एमसीसीको अनुदानमा नेपालले अगाडि बढाएको प्रसारण लाइन निर्माणमा सरकारको पूर्ण सहयोग रहने बताएका छन्। कुल 315 किलोमिटर लामो नाङ्लेभारे रातमाटे हेटौँडा दमौली न्यू बुटोल प्रसारण लाइन नेपालको प्रसारण प्रणालीको मेरुदण्ड भएकाले त्यसलाई तोकिएको समयमा नै सम्पन्न गराउन सरकारले जिम्मेवारीका साथ काम गर्ने बताएका छन्। एमसीसी कम्प्याट सम्झौताको शुभारम्भको उपलक्ष्यमा यसै साता नेपाल भ्रमणमा आएका एमसीसीका प्रमुख कार्यकारी अधिकृत एलिस अल्ब्रान्ड र उनका प्रतिनिधि मण्डलसँगको ऊर्जा मन्त्रालयमा हिजो भएको शिष्टाचार भेटमा मन्त्री बस्नेतले सो परियोजनाले नेपालको ऊर्जा क्षेत्रको विकासमा महत्वपूर्ण योगदान गर्ने भएकाले त्यसलाई पूर्ण रूपमा कार्यान्वयनमा लगिने बताएका छन्। प्रसारण लाइन र सब स्टेशन निर्माणका लागि आवश्यक जग्गा प्राप्ति लगायतका प्रक्रिया सुरु भइसकेको उल्लेख गर्दै मन्त्री बस्नेतले राष्ट्रिय गौरवको परियोजनाको रूपमा त्यसलाई समावेश गरेर महत्व दिएको स्पष्ट पारेका छन्। महत्वपूर्ण परियोजना भएकाले सरकारले पनि उत्तिकै प्राथमिकता दिएको स्पष्ट पार्दै मन्त्री बस्नेतले सहज कार्यान्वयन गराउनेतर्फ सरकारले कुनै कसर बाँकी नराख्ने उनले बताएका छन्। नेकपा एमाले कर्णाली प्रदेशको मतगणना स्थलमा तोडफोड भएको छ। सुर्खेत स्थित सिटी हलमा जारी मतगणना क्रममा अनरा सभेका कार्यकर्ताले तोडफोड गरेका हुन्। एमाले कर्णाली अधिवेशनको निर्वाचन समितिमा रहेका सत्य शाहीलाई पार्टीले कारबाही गरेको भन्दै मतगणना स्थलमा प्रवेश नदिएपछि शाही पक्षधर तोडफोडमा उत्रिएका हुन्। तोडफोडबाट सिटी हलका सिसा फुटेका छन्। एमाले निर्वाचन मण्डलका सदस्यहरूले नियन्त्रणमा लिएर प्रहरीलाई बुझाएपछि शाही प्रहरी नियन्त्रणबाट मुक्त भइसकेका छन्। एमाले कर्णाली प्रदेशको पहिलो अधिवेशन अन्तर्गत सोमबार मतगणना भइराखेको छ। घटनापछि मतगणना स्थलमा थप प्रहरी परिचालन गरिएको छ। नागरिक उन्मुक्ति पार्टीको सम्पूर्ण कार्यकारी अधिकार संरक्षक रेशम चौधरीलाई दिने निर्णय भएको छ। हालै सम्पन्न पार्टीको केन्द्रीय समिति बैठकले महाधिवेशन सम्पन्न नहुँदासम्म पार्टीका सम्पूर्ण कार्यकारी अधिकार चौधरीलाई दिने निर्णय गरेको हो। हाल सो पार्टीका अध्यक्ष रञ्जिता चौधरी भए पनि बैठकले प्रथम महाधिवेशन आयोजक समितिको संयोजक समेत दिँदै चौधरीलाई सम्पूर्ण अधिकार प्रत्यायोजन गरेको हो। बैठकको निर्णय अनुसार पार्टीको केन्द्रीय महाधिवेशन आउँदो पुस 26 गतेदेखि 28 गतेसम्म कैलालीको टिकापुरमा हुने भएको छ। यस्तै महाधिवेशन तयारीका लागि विभिन्न 15वटा उपसमिति समेत गठन गरिएको छ। बैठकको निर्णय अनुसार आर्थिक समितिमा प्रतिनिधि सभा सदस्य गंगाराम चौधरी, प्रचार प्रसार समितिमा ठाकुर सिंह थारू, भान्सा व्यवस्थापन समितिमा रामेश्वर चौधरी, मञ्च व्यवस्थापन समितिमा घनश्याम चौधरीलाई जिम्मेवारी दिएको छ। त्यस्तै सांस्कृतिक तथा झाँकी समितिमा लक्ष्मण किशोर चौधरी, अतिथि सत्कार समितिमा धर्मबहादुर चौधरी, स्वयंसेवक समितिमा इन्दिरा गिरी, स्वास्थ्य सेवा समितिमा डाक्टर सरोज सिंह चौधरी, आवास समितिमा रामलाल ठाकुर थारू, निर्वाचन समितिमा दामोदर पण्डित, राजनीतिक प्रतिवेदन मस्यौदा समितिमा पार्टी अध्यक्ष रञ्जित श्रेष्ठलाई जिम्मेवारी दिएको सो पार्टीले जनाएको छ। यस वर्षको माध्यमिक शिक्षा परीक्षा आगामी एसईई चैत्र पहिलो हप्तादेखि सुरु हुने भएको छ। राष्ट्रिय परीक्षा बोर्डले वार्षिक तालिका सार्वजनिक गरी चैत्र महिनाको पहिलो हप्तादेखि परीक्षा सञ्चालन हुने जानकारी दिएको हो। परीक्षा तालिका अनुसार माघ पहिलो हप्ता परीक्षाको समय तालिका र परीक्षा केन्द्र प्रकाशन हुनेछ। आन्तरिक प्राप्त इन्ट्री र रुजु चैत मसान्तसम्ममा हुनेछ। वार्षिक परीक्षाको नतिजा प्रकाशन भने असारको दोस्रो हप्ताभित्र गरिने बोर्डले जनाएको छ। यस्तै पुनर्योगको लागि निवेदन भने नतिजा प्रकाशन भएको मितिले 15 दिनभित्र दिनुपर्ने कार्यतालिकामा उल्लेख छ। प्रतिनिधि सभाको कानून न्याय तथा मानव अधिकार समितिले राष्ट्रपतिबाट संविधान दिवसको अवसरमा दिएको कैद माफी मिनाहका लागि गृहमन्त्रीसँग जवाफ माग्ने भएको छ। समितिको सोमबार बसेको बैठकले संविधान दिवसको अवसरमा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट दिएको कैद माफी मिनाहबारे उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठसँग जवाफ माग्ने निर्णय गरेको हो। समिति सभापति विमला सुवेदीले गृहमन्त्रीको समय हेरेर समितिमा बोलाइने बताएका छन्। संविधान दिवसको अवसरमा राष्ट्रपतिबाट कैद माफी मिनाहा पाउनेमा जघन्य अपराधमा कैद भोगिरहेका व्यक्ति पनि परेपछि विरोध भइरहेको छ। समितिले बाल सुधार गृहहरूको अवस्थामा विषयमा पनि गृहमन्त्रीसँग जवाफ माग्ने निर्णय गरेको छ। यस वर्षको दशैंका लागि खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले 3000 खसी बोक्रा र च्याङ्रा काठमाडौँ ल्याउने तयारी गरेको छ। विगतका वर्षमा जस्तै यस वर्ष पनि बजार मूल्य भन्दा केही कम सुपथ मूल्यमा सर्वसाधारण उपभोक्तालाई खसी बोक्रा र च्याङ्रा उपलब्ध गराउने गरी कम्पनीले आवश्यक प्रक्रिया अघि बढाइसकेको कम्पनीका सूचना अधिकारी शर्मिला नेउपानेले जानकारी दिएकी छिन्। कम्पनीले खसी र बोका 2000 र च्याङ्रा 1000 गरी कुल 3000 खसी बोक्रा र च्याङ्रा काठमाडौँ उतार्ने तयारी गरेको छ। तर बजारको माग र आवश्यकता अनुसार खसी बोका र च्याङ्राको संख्या थपघट हुन सक्ने सूचना अधिकारी नेउपानेले बताएकी छिन्। तयारी 3000 को हो, तर बजारको माग नै भएन, बिक्री नै भएन भने धेरै खसी बोका ल्याउने कुरा पनि भएन, नेउपानेले भनेकी छिन्। फेरि बजारको माग बढ्यो, बिक्री बढ्यो भने कम्पनीले थप खसी बोका ल्याउँछ। अघिल्लो वर्ष खाद्य कम्पनीले 1463वटा मात्र खसी बोका र 162वटा च्याङ्रा ल्याएको थियो। विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि खाद्य कम्पनीले हेटौँडा, धादिङ, दाङ, तुलसीपुर लगायतका क्षेत्रबाट खसी बोका ल्याउने तयारी गरेको छ। यस्तै मनाङ र मुस्ताङबाट च्याङ्रा ल्याउने तयारी गरेको छ। स्थानीय निकाय उपभोक्ता समूह मार्फत खसी बोका तथा च्याङ्रा संकलन थालिसकेको कम्पनीले घटस्थापनाको अघिल्लो दिनसम्ममा काठमाडौँ ल्याइसक्ने र सकभर घटस्थापनाको दिनदेखि नै बिक्री वितरण सुरु गरिने सूचना अधिकारी नेउपानेले जानकारी दिएका छन्। दशैंका लागि 3000 खसी बोका र च्याङ्रा ल्याउन खाद्य व्यवस्था तथा व्यापार कम्पनीले 8 करोड 36 लाख रुपैयाँ बजेट छुट्याएको छ। त्रिभुवन विश्वविद्यालय कार्यकारी परिषदले समकक्षता सम्बन्धी कार्यविधि संशोधन गरेको छ। 13 भदौमा बसेको त्रिभुवन विश्वविद्यालय कार्यकारी परिषदको बैठकले विश्वका उत्कृष्ट विद्यालयको प्रमाणपत्रले सहजै समकक्षता पाउने गरी उच्च शिक्षा उपाधिको मान्यता तथा समकक्षता निर्धारण कार्यविधि 2078 को संशोधन गरेको हो। अब टाइम्स एयर एजुकेसन एकिङ अनुसार अन्तर्राष्ट्रिय स्तरमा 1 देखि 500 सम्मका रहेका विश्वविद्यालयमा अध्ययन गरेका विद्यार्थीलाई समकक्षता प्रमाणपत्रका लागि तोकिएका कागजात पेश गरेमा सहजै समकक्षता दिने भएको छ। त्रिभुवन विश्वविद्यालयले त्यस्ता प्रमाणपत्रका लागि सम्बन्धित डिन कार्यालयको राय नमाग्ने, प्लेजरिजम परीक्षण नगरी विश्वविद्यालयको उपाधिलाई प्रवेश योग्यता, अध्ययन अवधि वा क्रेडिट अवसर र पाठ्यभारलाई आधार मानेर समकक्षता दिने निर्णय गरेको हो। त्यस्तै अबदेखि नेपालका अन्य विश्वविद्यालयमा अध्ययन गरेकालाई त्रिभुवन विश्वविद्यालयका सेवा आयोगमा आवेदन दिने वा त्रिभुवन विश्वविद्यालयमा अध्ययनका लागि भर्ना गर्ने अवस्थामा मात्र समकक्षता प्रदान गर्ने पनि निर्णय गरेको छ। त्रिभुवन विश्वविद्यालयसँग समझदारी पत्रमा हस्ताक्षर भएका विश्वविद्यालयको उनीहरूले प्लेजरिजम परीक्षण गरेका रहेछन् र उनीहरूको मापदण्ड त्रिभुवन विश्वविद्यालयको भन्दा फरक रहन्छ भने पनि मान्यता दिने कार्यकारी परिषदले निर्णय गरेको छ। संघीय निजामती विधेयकमा स्थानीय सेवाका कर्मचारीका मुद्दाहरू संशोधन गर्न दबाब दिँदै स्थानीय तहका कर्मचारीले पनि आन्दोलन थालेका छन्। माइती घर मण्डलामा धरना दिँदै स्थानीय तह कर्मचारी केन्द्रीय संघर्ष समितिले सडक आन्दोलन गरेको हो। उनीहरूले निजामतीको सेवाभित्र स्थानीय तहका कर्मचारीलाई पनि समेट्नुपर्ने माग गरेका छन्। प्रमुख प्रशासकीय अधिकृत स्थानीय सेवाबाट नै हुने व्यवस्था लागू गर्नुपर्ने सहित स्थानीय सेवाबाट प्रदेश र संघीय निजामती सेवामा प्रवेश गर्न उमेर हद लागू हुन नहुने, समायोजन भएकाहरूको भविष्यलाई उचित सम्बोधन गर्नुपर्ने माग समेत राखेर काठमाडौँ केन्द्रित आन्दोलन गर्न सुरु गरेको हो। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिले भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालालाई बोलाएको छ। दशैं तिहार जस्ता चाडपर्वलाई लक्षित गर्दै यातायातको व्यवस्थापनबारे सचेत गराउने उद्देश्यका साथ असोज 17 गते बुधबार बस्ने समितिको बैठकमा मन्त्री ज्वाला सहितका भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका पदाधिकारीलाई बोलाउने निर्णय गरेको हो। दशैं तिहार जस्ता चाडपर्वमा काठमाडौँ उपत्यकाबाट घर जाने सबैलाई यातायातको उचित व्यवस्था गर्न र बाढी पहिरोले तहस नहस बनाएका सबै सडकहरू पुनर्निर्माणको काम छिटो सम्पन्न गर्नका लागि सम्बन्धित मन्त्रालयका मन्त्रीसँगै छलफल गर्ने निर्णय गरिएको समितिका सभापति दीपक बहादुर सिंहले बताएका छन्। समितिको बैठक असोज 17 गते बुधबार बिहान 11 बजेका लागि बोलाइएको छ। बैठकमा मन्त्री ज्वाला समक्ष समितिका सदस्यहरूले दशैं तिहार जस्ता चाडपर्वमा घर जाने यात्रुका लागि आवश्यक यातायातको व्यवस्था गर्ने सम्बन्धमा ध्यान आकर्षण गराउने पनि सो समितिले जनाएको छ। शंकास्पद प्रमाणपत्र पेश गरी नेपाली कामदार र जापान पठाउने 14 मेन पावर कम्पनी निलम्बनमा परेका छन्। वैदेशिक रोजगार विभागले जापानी भाषा तथा संस्कृति सम्बन्धी तालिमको शंकास्पद प्रमाणपत्र पेश गरी श्रम स्वीकृति लिई नेपाली कामदारलाई जापान पठाउने व्यवसायको लाइसेन्स निलम्बन गरेको हो। त्यसका लागि केही महिना अगाडि विभागमा उजुरी परेको थियो। यसमा प्रारम्भिक अनुसन्धान गर्दा ती मेन पावरको संलग्नता देखिएको भन्दै विभागले निलम्बन गरेर थप अनुसन्धान थालेको हो। वैदेशिक रोजगार ऐन 2064 को दफा 61 को 7 बमोजिम निलम्बन गरी थप अनुसन्धान गर्ने र अन्य संस्थाको हकमा अनुसन्धान जारी राख्ने निर्णय गरिएको विभागले जनाएको छ। त्यसरी निलम्बनमा पर्नेहरूमा Good Life International, Employment Agency, Satyawati Overseas, DN International, Royal Overseas, Jobs Global, Lions International लगायतका 14वटा मेन पावर कम्पनी रहेका छन्। विभागका महानिर्देशक मदन दाहालले जापानमा कामदार लैजानका लागि उनीहरूले नक्कली कागजात पेश गरेका थिए। 2076 सालदेखि केही वर्षभित्रमा यस्तो खालको शंकास्पद कागजात पेश गरेको पाइएको उनीहरूमाथि थप अनुसन्धान जारी रहेको उनको भनाइ छ। नेपालगंजका चेतन मानन्धरको हत्या आरोप पुष्टि भएपछि कारागारमा सजाय भोगिरहेका योगराज रिगल ढकाललाई आम माफी दिएको प्रकरणमा आपत्ति जनाउँदै राष्ट्रिय स्वतन्त्र पार्टीले आज राष्ट्रपति रामचन्द्र पौडेललाई ध्यान आकर्षण पत्र बुझाएको छ। असोज 10 गते बसेको राष्ट्रिय स्वतन्त्र पार्टी केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकको निर्णय बमोजिम राष्ट्रपतिलाई ध्यान आकर्षण पत्र बुझाइएको हो। राष्ट्रपतिलाई ध्यान आकर्षण पत्र बुझाउन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको नेतृत्वमा उपसभापति, महामन्त्री, सहमहामन्त्री र संसदको टोली शीतल निवास पुगेको थियो। जघन्य अपराध अन्तर्गत फौजदारी कसुरमा सजाय पाएका व्यक्तिलाई असोज 3 गते संविधान दिवसको दिन माफी दिनु विधिको शासनको मर्मको बरखिलाफ रहेको बेहोरा राष्ट्रिय स्वतन्त्र पार्टीले राष्ट्रपति पौडेललाई बुझाएको पत्रमा उल्लेख गरेको छ। यसैबीचमा राष्ट्रपति रामचन्द्र पौडेलले सरकारले सबै प्रक्रिया पूरा गरेर मन्त्री परिषदबाट पास गरी ल्याइएको विषयलाई आफूले इन्कार गर्न नसक्ने संवैधानिक व्यवस्था रहेको स्पष्ट पारेका छन्। संविधान दिवसको अवसरमा कैद मिनाहा गरिएको विषयमा ध्यान आकर्षण गराउन गएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहितको प्रतिनिधि मण्डलसँग राष्ट्रपति पौडेलले संसदीय व्यवस्थाको मान्यता अनुसार मन्त्री परिषदले गरेको निर्णयको जस अपजसको भागी सरकार नै हुने भएकाले सरकारलाई नै प्रश्न गर्न आग्रह पनि गरेका छन्। उनले संविधानले राष्ट्रपतिलाई विवेक प्रयोग गर्न दिएको ठाउँमा आफूले प्रश्न उठाएर 34 जनाको आम माफीका लागि गृह मन्त्रालयबाट आएको पत्र फिर्ता गराएको स्मरण गराइएको राष्ट्रपतिको सचिवालयले जनाएको छ। हाम्रो संविधान, हाम्रो गणतन्त्र र हाम्रो संसदीय व्यवस्था तपाईहरूले बुझ्नु भएको छैन भने मलाई लाग्दैन, राष्ट्रपति पौडेलले भनेका छन्। तपाईहरू संसदमा हुनुहुन्छ, सरकारमा पनि संसद नै छ, त्यहाँ तपाईहरूले प्रधानमन्त्री गृहमन्त्रीलाई किन जवाफदेही बनाउन सक्नु भएन, सोझै यहाँ आउनुभयो। अलिकति यो संविधान र व्यवस्था अनुसार प्रक्रिया मिलेन कि जस्तो लाग्यो, उनले भनेका छन्। कहिले काहीँ यहाँ आउनुपर्ने अवस्था नेताहरूको हुन सक्छ, तर यसपटक राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिनिधि मण्डल आएको उल्टो भए कि जस्तो लागेको राष्ट्रपतिले बताएका छन्। संविधानमा राष्ट्रपतिले स्वविवेकले आम माफी दिन सक्ने व्यवस्थामा टेकेर आएको 34 जनाको बारेमा विधि प्रक्रियाका सम्बन्धमा मैले प्रश्न उठाएर गृह मन्त्रालयमा फर्काइदिएको छु, पौडेलले भने। जहाँसम्म 670 जनाको बाँकी कैद मिनाहाको विषय छ, त्यो सबै प्रक्रियाहरू पुर्याएर मन्त्री परिषदले नै निर्णय गरेपछि आएको विषय मैले स्वीकार गर्नुपर्ने संवैधानिक व्यवस्था छ, उनले भनेका छन्। संविधान दिवसका दिन माफी पाउनेमा तरुण दलका पूर्व नेता रिगल भनिने योगराज ढकाल समेत छन्। बाँकेकै चेतन मानन्धरको हत्या अभियोगमा 2075 वैशाखमा अदालतबाट उनले जन्मकैदको सजाय पाएका थिए। ढकाललाई माफी दिएकोमा मानन्धरका परिवारले पनि सरकार र राष्ट्रपतिमाथि प्रश्न उठाइराखेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले अभिभावकको हैसियतले सरकारको ध्यान आकर्षण गराइदिनका लागि आग्रह गर्न राष्ट्रपति समक्ष आएको बताएका थिए। कोभिड भ्याक्सिनको प्रविधि आविष्कार गर्ने दुई वैज्ञानिकलाई यस वर्षको नोबेल चिकित्सा पुरस्कार प्रदान गरिएको छ। मेडिसिनको नोबेल पुरस्कार mRNA covid भ्याक्सिनको प्रविधि विकास गर्ने एक जोडीलाई दिइने घोषणा गरिएको हो। यी दुई वैज्ञानिकहरू डाक्टर क्याटालिन क्यारिको र डाक्टर you वेसमान रहेका छन्। यो प्रविधिको प्रयोग कोभिड महामारी भन्दा अघि गरिएको थियो, तर पछि यसलाई विश्वभरि लाखौंलाई प्रदान गरियो। क्यान्सर समेत अन्य रोगका लागि यसै mRNA प्रविधिमा थप अनुसन्धान गरिँदैछ। एक इजरायली महिला सैनिकले प्यालेस्टाइनी बन्दीसँग यौन सम्बन्ध राखेको आरोप लागेको छ। यी आरोपहरूपछि इजरायलले उच्च सुरक्षा जेलमा महिला सैनिक तैनात नगर्ने बताएको छ। इजरायली संचार माध्यमका अनुसार ती महिला सैनिकले प्यालेस्टाइनी कैदीसँग शारीरिक सम्बन्ध राखेको स्वीकार गरेकी छिन्। जुन प्यालेस्टाइनी कैदीसँग उनको सम्बन्ध थियो, उनीमाथि इजरायली नागरिकमाथि घातक हमला गरेको आरोप छ। महिला इजरायलको सैन्य सेवाको हिस्सा थिइन्, किनभने इजरायलमा धेरै मानिसले सेनामा आफ्नो सेवा दिन अनिवार्य छ। यो नियम अनुसार इजरायलमा महिलाले कम्तीमा 2 वर्ष र पुरुषले 32 महिना सेनामा सेवा गर्नुपर्नेछ। यो नियम स्वदेश र विदेशमा रहेका इजरायली नागरिकहरूमा लागू हुन्छ। नयाँ अप्रवासीहरू र केही धार्मिक समूहका मानिसलाई मेडिकलको आधारमा यो नियमबाट छुट दिइएको छ। यसबाहेक विशेष परिस्थितिमा खेलाडीहरूले कम समयको लागि सेवा गर्न सक्छन्। महिला सैनिक र आजीवन कारावासको सजाय भोगिरहेका कैदीको नाम भने खुलाइएको छैन। मुद्दाको सुनवाई गर्दै अदालतले कारागारका स्थान र अन्य जानकारी सार्वजनिक नगर्न आदेश दिएको छ। इजरायली मिडियाका अनुसार सोधपुछको क्रममा ती महिलाले अन्य 4 जना महिलाले पनि कैदीसँग शारीरिक सम्बन्ध राखेको दावी गरेका छन्। इजरायलको जेल सर्भिसेस IPS ले प्यालेस्टाइनी बन्दीलाई उसको कोठामा बाहिर निकालेर सोधपुछका लागि अर्को ठाउँमा सारिएको जनाइएको छ। चीनको हाङजाउमा जारी 19औं एसियाड अन्तर्गत पुरुष क्रिकेटमा नेपालले आज भारतसँग क्वार्टर फाइनल खेल्दैछ। यसअघि समूह चरणमा मंगोलिया र मालदिप्स जस्ता तुलनात्मक रूपमा कमजोर टिमलाई हराएर क्वार्टर फाइनल पुगेको नेपालको असली परीक्षण भारत विरुद्धको खेलमा हुनेछ। सोमबार भएको क्वार्टर फाइनल ड्र अनुसार नेपालले भारत प्रतिवादी पाएको हो। भारत सहित पाकिस्तान, श्रीलंका, बंगलादेश, अफगानिस्तान सिधै क्वार्टर फाइनल पुगेका थिए भने नेपाल, हङकङ र मलेसिया समूह चरण पार गर्दै क्वार्टर फाइनलमा पुगेका हुन्। अब नेपाल र भारत, बंगलादेश र मलेसिया, श्रीलंका र अफगानिस्तान तथा पाकिस्तान र हङकङ बीच खेल हुनेछ। नेपाल र भारत तथा बंगलादेश मलेसिया बीच हुने खेलको विजेताले सेमी फाइनल खेल्नेछ। जल तथा मौसम विज्ञान विभागले नेपालबाट मनसुन बाहिरिने दिन लम्बिएका कारण किसानलाई तत्काल धान नकाट्न र काटेको भए भित्राउन आग्रह गरेको छ। सामान्यतया अक्टोबर 2 देखि मनसुन बाहिरिने भएको भए पनि अझै मनसुन सक्रिय देखिएको छ। वरिष्ठ मौसमविद वरुण पौडेलले विभिन्न विश्लेषणका आधारमा आज मौसम बाहिरिने दिन अनुमान गरिए पनि यसपालि मनसुन केही दिन लम्बिएको बताइएको छ। उनले अझै मनसुन बाहिरिन झण्डै हप्ता दिन लाग्न सक्ने अनुमान गरेको बताइएको छ। यो बेलामा हाल मनसुनको न्यूनचापे रेखा सरदर स्थानमा अवस्थित छ। साथै नेपालमा हाल भारतको बिहार र पश्चिम बंगाल आसपासको क्षेत्रमा रहेको न्यूनचापे क्षेत्रको समेत प्रभाव रहेको छ। त्यसैले बदली छ। अबको केही दिन मौसम बदली हुने र ठाउँ ठाउँमा वर्षा समेत हुने भएकाले यो बेलामा किसानले विशेष ख्याल गर्नुपर्ने उनले बताएका छन्। अहिले धान बाली भित्राउने बेला हो। काटेको धान छ भने भित्राइहालौं, काट्ने बेलाको धान छ भने नकाटौं। 2-3 दिन रहने यो प्रणालीले धान बिगार्छ, खुलेपछि मात्रै काटौं उनले भनेका छन्। उनका अनुसार नेपालमा पश्चिमबाट मनसुन बाहिरिन्छ भने पूर्वबाट भित्रिन्छ। अहिले नेपालको कोशी प्रदेश र लुम्बिनी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको समेत सम्भावना रहेको छ। समाचारको अन्त्यमा भिरिङ्गी समयमा उपचार नगरे मस्तिष्कमा समेत असर पर्छ, तपाईलाई जानकारी। यौन रोग निकै ध्यान दिनुपर्ने रोग भए पनि धेरैले गम्भीरतापूर्वक लिएको भने पाइँदैन। यो रोग सर्ने भएकाले यसको जटिलता पनि निकै हुन्छ। यौन रोग मध्ये एक हो भिरिङ्गी। यो एक प्रकारको ट्रेपोनेमा कीटाणुबाट सर्ने यौन प्रसारित रोग हो। भिरिङ्गी रोग लाग्नु वा सर्नुको मुख्य कारण असुरक्षित यौन सम्पर्क हो। यो रोग निम्ताउने ब्याक्टेरिया यौन सम्पर्क मार्फत सजिलै सर्न सक्छ। त्यसैले सुरक्षित यौन सम्पर्क अभ्यास गर्नु र कन्डम प्रयोग गर्नु महत्त्वपूर्ण छ। धेरै यौन साथी भएमा भिरिङ्गी भएको व्यक्तिसँग सम्पर्कमा आउने सम्भावना त्यति नै बढी हुन्छ। साथै ब्लड ट्रान्सफ्युजनबाट पनि यो रोग सर्न सक्छ, जसले गर्दा संक्रमित व्यक्तिले प्रयोग गरेको सुई लिँदा यो रोग फैलिन्छ। किनभने यो ब्याक्टेरिया रगत र अन्य शारीरिक तरल पदार्थमा हुन सक्छ र सुई जथाभावी प्रयोग गर्दा संक्रमण फैलन सक्छ। भिरिङ्गीको घाउ छोएमा पनि यो रोग एकबाट अर्को व्यक्तिमा सर्न सक्छ। नेपालमा यसको संक्रमण साझा रूपमै देखिएको छ। यद्यपि यसबारे तथ्याङ्क एकिन रूपमा यति छ भनेर भन्न सकिने अवस्था छैन, तर अस्पतालमा साताको 4 जना भन्दा बढी संक्रमित उपचारका लागि आउने गर्छन्। अस्पताल आउनेमा 30 देखि 40 वर्षका व्यक्ति र कहिलेकाहीँ सो भन्दा मुनिका उमेरका पनि रहेका छन्। यसको जोखिम यौन क्रियामा सक्रिय व्यक्तिको जो असुरक्षित यौन सम्बन्ध राख्छन् त्यस्ता व्यक्ति बढी जोखिममा हुन्छन्। यौनकर्मी, धेरै यौन साथी बनाउने र HIV संक्रमितहरू पनि यो रोगको जोखिममा पर्छन्। त्यसैगरी गर्भवती महिलामा भिरिङ्गी भएको छ भने पेटमा भएको बच्चालाई पनि सर्न सक्छ। भिरिङ्गीका 3 चरण हुन्छन्, त्यसअनुसार लक्षणहरू देखिन थाल्छन्। पहिलो चरणमा संक्रमण भएको 2 देखि 4 हप्तापछि लक्षणहरू देखिन थाल्छन्। यसमा पीडारहित घाउहरू यौनाङ्गमा बस्छन्, जहाँबाट ब्याक्टेरिया शरीरमा प्रवेश गर्छ। यदि संक्रमित व्यक्तिसँग मुख मैथुन गरेमा यो घाउ मुखमा पनि देख्न सकिन्छ। यो सामान्यतया 1 देखि 5 हप्तामा आफै घाउ हराउन सक्छ। दोस्रो चरणमा सुरुवाती चरणमा संक्रमणको उपचार नगरिरहँदा 6 देखि 12 हप्तापछि लक्षणमा ज्वरो आउने, टाउको दुख्ने, जोर्नी दुख्ने, भोक नलाग्ने, यौनाङ्गमा दाग आउने, मुखमा रातो पिम्पल हुने, घाँटी दुख्ने, स्तन सुनिने, कमजोर र घाँटीमा दुखाइ र थकान जस्ता समस्या पर्छन्। तेस्रो चरणमा भिरङ्गीको उपचार लामो समय बितिसक्दा पनि भएन भने 10 देखि 40 वर्षपछि सम्मको संक्रमण मस्तिष्क र मुटुसम्म पुगेर क्षति हुन सक्छ। साथै स्मरण शक्तिमा समेत ह्रास आउन सक्छ। यसका साथै धेरै लक्षण छन् जुन उल्लेख गर्न सकिँदैन। भिरिङ्गीले यौन जीवनमा महत्त्वपूर्ण प्रभाव पार्न सक्छ। यौन सम्पर्कको समयमा यौनाङ्गमा घाउ, मुसा र डाबर आउँदा दुखाइ वा असहज अनुभव हुन सक्छ, जसले बिस्तारै यौन इच्छामै कमी गराउन सक्छ। भिरिङ्गी भएमा बच्चा जन्माउने क्षमतालाई पनि असर गर्न सक्छ। गर्भावस्थामा संक्रमण भएमा बच्चामा संक्रमण सर्न सक्छ। गर्भवती महिलामा भिरिङ्गीको संक्रमण देखिएमा गर्भमा रहेको शिशुमा पनि असर गर्न सक्छ, जसले सन्तान पेटमा मर्न सक्ने, समय अभागै बच्चा जन्मिन सक्छ। यदि सन्तान जन्मिए सन्तानमा पनि भिरिङ्गी हुन सक्छ। भिरिङ्गीले बच्चाको अनुहार, छाला, हाडजोर्नी, मुटु र फोक्सो जस्ता अङ्गमा असर गर्न सक्छ। शिशु पनि भिरिङ्गीबाट संक्रमित देखिए त्यसको उपचारले भविष्यमा आउने जटिलता कम गर्न सक्छ। यौन अङ्गमा असामान्य परिवर्तन देखिने बित्तिकै यौन रोग विशेषज्ञलाई देखाउन सकिन्छ। यदि समस्या सामान्य भए यौन रोग विशेषज्ञले उपचार गर्दछन्, तर भिरिङ्गी जसको लामो उपचार भएको छैन र अन्य अङ्गलाई असर पुर्याएको छ भने सम्बन्धित चिकित्सकलाई रेफर गरिन्छ। भिरिङ्गीको जति छिटो उपचार सुरु गर्यो त्यति छिटो निको पार्न सकिन्छ। भिरिङ्गी पहिचानको लागि टीपीएस को परीक्षण रगतबाट गरिन्छ। DPRL र पहिलो तथा दोस्रो चरणमा भिरिङ्गीको औषधि र सुईबाट सहजै उपचार गर्न सकिन्छ। तेस्रो अवस्थाको उपचार भने केही जटिल छ। अरू विधाका चिकित्सक मिलेर उपचार गर्नुपर्ने हुन्छ। भिरिङ्गी लाग्नबाट बच्न सुरक्षित यौन सम्बन्ध बनाउने, कन्डमको अनिवार्य प्रयोग गर्ने, प्रजनन अङ्गको सरसफाईमा ध्यान दिने, जथाभावी सुई प्रयोग नगर्ने, कुनै पनि यौनाङ्ग घाउ आए बेलैमा चिकित्सकलाई देखाउने गर्नुपर्दछ। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। यस्तै दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।